हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ त्यही किचनकै काम गर्नु छ, तर त्योभन्दा अगाडि चाहिँ यहाँ हल्का सोरपटार हानौँ। पानी परेको थियो हिजो, परेवाको गु। यो परेवाले जति बेला पनि फोहोर गरे गरे गर्छ। अनि यता कटेज पनि सरसफाइ हान्नु छ अलिकति। यति भन्दै अहिलेलाई चाहिँ कुचो लाएको भिडियो। कुन जुत्ताको लिएर आउनुभयो फेरि?
भालेको जुत्ताको।
मेरै जुत्ताको? अँ अँ अँ, फालिहाल्नु, फालिहाल्नु। उतापट्टि पापालाई लाग्छ हौ।
त्यही त। त्यो लागेको त रिसले मारेको
रिसैले हाने जस्तो त हुन्छ त हानेपछि।
सबैले देख्यो।
अनि के छ, भाले बान्ने?
अँ, त्यो चुडा छ।
चरा त हाम्रो घरमै आउँछ त। तरकारी सम्हाल्नु भएको थियो भनेको के? यो घोट्नु पर्ने भएछ। फेरि पानी खानु भएको ढिलै भइसक्यो फेरि।
बन्द गर्ने होइन भने तल
बन्द गर्दा ठिक टुटिन्छ भन्नुहुन्छ नि। यो त बन्द त हुन्छ त नि। किचनको काम चाहिँ बाँकी छ अझै। हिजो एक बल्ड्याङ लडिसकेपछि चाहिँ आउँछ।
आउँछ कि आउँदैन?
एक बल्ड्याङ लडिसकेपछि हामीले खट लायौँ। त्यहाँ स्क्रु गर्दा गर्दै
भर्याङ खोसियो क्या त, होइन?
खुट्टा खुस्केको। अब यतापट्टिको झ्याल चाहिँ कहिले लाउने हो?
जल्दै।
अँध्यारो हुन्छ कि फेरि? भरे खोल्ने?
खोल्दा हुन्छ।
लाउनु त। साग ल्याउँछु भने निङ्रो ल्याउनु भयो
कस्तो साग?
फापरको।
ए, ल्याएर पनि खाँदैछ।
ए, के विधि ल्याउनु भएको त निङ्रो?
टुप्पो टुप्पो पकाउनु।
हँ?
टुप्पो टुप्पो पकाएपछि हुन्छ।
अब टुप्पा खान थालेको?
त्यो दाँतमा त वाक्कै लाग्छ।
साग मात्रै खाने अब?
यसको फेरि बनाउनु।
मम्मीले चाहिँ तरकारी बनाउनु लाग्नु भएको छ। तरकारीमा चाहिँ छ निङ्रो र
दाल पनि छ। भाँडा चिप्लेर दाल जति अघि मगिरहेको छु, पानी मात्रै भयो।
बाक्लो दाल खान्छस् भनेर होला हौ।
त्यस्तै नै हो।
ठिकै छ त।
हामीले घुर्नु लाउनु पर्यो।
के को दाल हो? मस्याम?
मस्याम हो।
ए। अब चाहिँ भात खानु पर्यो। अनि आज हालको फ्रेम हानेर मैले वेल्डिङ गर्दैछु यहाँ। यो चाहिँ भोलि मात्रै हान्नु पर्यो, साथी कोही हुँदैन आज, त्यही भएर त्यसरी हान्नु पर्यो। अनि भात खाइसकेर चाहिँ पापासँग यहाँ फ्रेम, झ्यालको फ्रेम हानेर यो काम सकिदिनु पर्यो। अनि आजलाई चाहिँ यो बाहिर बाहिर ऊ हालिदिउँ कि क्या हो, के भन्छ, प्राइमर हालेर सुक्दै गर्छ। अनि भोलितिर दिउँसो, भोलि दिउँसो फेरि म एक्लै हुन्छु, मेरो काम हुँदैन एक्लैले। अनि म बाहिरको कलर सकिदिनु पर्ला।
भनेको। अनि भित्रको बिस्तारो गरौँला, सबै काम थुप्रिरहेछ कि, थुप्रिएपछि दिमाग खराब हुँदो रहेछ। सो एक दुईवटा काम सक्दै गर्नु पऱ्यो। बत्ती पनि आउँदै जाँदै आउँदै जाँदै गरिरहेछ, भरे एकछिन फेरि गडाङ गुडुङ गर्छ, पानी परिहाल्छ, लाइन गइहाल्छ, अनि फेरि कथा सकियो। अहिले चाहिँ भात खान्छौँ हामी। मम्मीले के के पकाउनु भयो, भात खानु पऱ्यो। गर्मीमा तातो तातो भात।
त्यो
खान्छ।
के त छ यहीँ नै।
नखोके नसके त्यो झ्याल खोल्नु भएन।
म त नखाने, सुरु सुरुमा खाएकै ल्याउ, मात लागेछ मलाई त।
गर्मी भएछ के।
ल हेर्ने हेर्ने होइन, मैले चाहिँ सुँगुरलाई नुहाइदिँदै हुनुहुँदो रहेछ। सुँगुरलाई त मलाई भन्दा पो धेरै आराम भयो त, नाकमा त नलाइदिनु हौ।
खै
अब तपाईँ पनि नुहाउनुपर्छ निक्लेर।
मजाले
मम्मी
नुहाउनु पर्छ होला।
नुहाउनु परिहाल्छ नि, सबै फोहोरै फोहोर भयो कपडा।
है।
म त त्यहाँ प्राइमर हान्नु पऱ्यो भनेर प्लास्टिक लिनु गएको, डुम्री पनि ल्याएर लगाइदिएको, खाँदैन छ।
नखाने रहेछ हौ, चखाउनु ल्याएको त।
बल टिप्नेहरूको रमाइलो छ फेरि। ल अब चाहिँ मेरो काम प्लास्टिक टाङ्ने, त्यसपछि प्राइमर हाल्ने। भित्रको काम भएन क्या, मेसिन ल्याउनु पर्ने भयो। मेसिन भोलि मात्रै अथवा पर्सि मात्रै आइपुग्ने भयो, त्यही भएर यता काम सुरु गर्नु पर्यो। ओइ भाग तिमीहरू, अब यो सब थन्काइदिने हो आजलाई।
यसले यसैमा पो बदिया लगाउनु सजिलो हुन्छ
अर्कोमा पो लाग्ने रहेछ त, के पो गर्ने होला, एकछिन लाग्छ कि खाप्सी हान्नुपर्ने हो कि
ओके हो।
कसरी हो यो?
त गाह्रो पाउँदो रहेछ त, भरे बुरुसले हान्नु पर्ला बाँकी।
खै माथि त्यो अस्ति ढुङ्गा बोक्दा ढुङ्गाले त
यसरी लाउन मिल्छ कि के हो? हो गया।
ए टोकी टोक्दै निकाल्यो।
किन टोक्नु भएको?
हातले भेट्यो मेरो।
हाम्रो किचनको प्राइमर चाहिँ अलिकति हाने, एक दुई पाटा हाने, अरू बाँकी छ दुई पाटा। त्यो चाहिँ म यहाँ भ्लग एडिट गरेर अपलोड गरेर सायद हाल्छु होला। तर भोलि चाहिँ कलर हाल्नु पऱ्यो बाहिर बाहिरको, अनि भित्रको पनि प्राइमरहरू हालेर मात्रै सिलिङ हान्नु पऱ्यो भन्ने कुरा आयो। त्यो भोलि बिहान प्राइमर हान्छु उतापट्टिको, दिउँसो कलर हाल्छु, अनि सुकेपछि चाहिँ फेरि कलर हाल्नु, कलर त पछि सिलिङ पछि हाल्दा नि हुन्छ, यो त माथिको प्राइमर चाहिँ हालिहाल्नु पऱ्यो भन्ने कुरा हो। अहिलेलाई चाहिँ म भिडियो एडिट गर्नु पऱ्यो। आजको भिडियो चाहिँ यति नै हुन्छ। सबै यस्तो भयो, पन्जा सन्जा लाउनु पर्ने हो खासमा चाहिँ, तर लाइएन। यस्तो भोलि कलर हालेपछि चाहिँ अलिक राम्रो देख्छ कि भन्ने हो। ल आजको भ्लग चाहिँ यति नै हुन्छ। होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.